भुटान सरकारले प्रमुख क्रिप्टोकरेन्सी एक्सचेन्ज बिनान्स मार्फत करिब 3 करोड 35 लाख डलर अर्थात् 4 अर्ब 51 करोड 69 लाख 2,150 रुपैयाँ बराबरको 367 बिटक्वाइन बीटीसी बिक्री गरेको छ। कारोबारको विवरण राख्ने ब्लकचेन एनालिटिक्स फर्म अक्राम इन्टेलिजेन्सका अनुसार बिहिबार बिटक्वाइनको दर 90,000 डलर भन्दा बढी पुगेपछि भुटानले उक्त बिटक्वाइन बिक्री सुरु गरेको हो। तर उसले बिक्री गरेपछि बिटक्वाइनको मूल्य 87,000 डलरमा झरेको बताइएको छ। पछिल्लो केही साताको अवधिमा भुटानले दोस्रो पटक आफ्नो बिटक्वाइन उच्च दरमा बिक्री गरेको हो। यसअघि बिटक्वाइनको मूल्य 70,000मा पुगेको बेला 6 करोड 60 लाख डलरमा बिक्री गरेको थियो। यसरी दुई पटकमा भुटानले जम्मा 10 करोड बराबरको बिटक्वाइन बिक्री गरेको हो। राज परिवारको नेतृत्वमा रहेको सानो र हिमालयन देश भुटान सबैभन्दा धेरै बिटक्वाइन राख्ने देशको रूपमा चिनिन्छ, जहाँको सरकारले आफ्नो ड्रुक होल्डिङ एन्ड इन्भेस्टमेन्ट अन्तर्गत 1 अर्ब 11 करोड डलर अर्थात् 1 खर्ब 49 अर्ब 66 करोड 45 लाख 19 हजार रुपैयाँ बराबरको 12,206 बिटक्वाइन होल्ड गरिराखेको छ। भुटानको अर्थतन्त्रको मुख्य स्रोत जलविद्युत र पर्यटन मानिए पनि पछिल्लो समय बिटक्वाइनको बलियो पुँजी सञ्चय गरिराखेको छ। साथै यहाँको सरकारले विभिन्न कानुनी व्यवस्था गर्दै क्रिप्टो करेन्सीलाई व्यवस्थित गरेको छ। सबैभन्दा धेरै बीटीसी सञ्चय गरिराख्ने देशहरूमध्ये भुटान पाँचौं नम्बरमा आउँछ। अमेरिका, चीन, बेलायत र युक्रेन सबैभन्दा धेरै बीटीसी सञ्चय गर्ने देश हुन्। यसबाहेक अन्य केही देशहरूले पनि क्रिप्टोकरेन्सी बजारमा देखिएको उछालको लाभ लिइरहेका छन्। विभिन्न विवादका बावजुद पनि सबैभन्दा पहिले बिटक्वाइनलाई मान्यता दिइने देशहरूमध्ये एल साल्भाडोर पनि एक हो। पछिल्लो समय यसको बजारमा देखिएको उछालको लाभ लिँदै एल साल्भाडोरले राष्ट्रिय ऋणको बोझ घटाउँदै आफ्ना योजनाबद्ध बिटक्वाइन सिटी जस्ता महत्वाकांक्षी परियोजनाहरूलाई अगाडि बढाइरहेको छ। अमेरिकामा हालै सम्पन्न राष्ट्रपति निर्वाचनमा रिपब्लिकनबाट डोनाल्ड ट्रम्प निर्वाचित भएपछि क्रिप्टोकरेन्सीमा तीव्र रूपमा उछाल आइरहेको छ, जबकि ट्रम्प पहिलेदेखि नै क्रिप्टोकरेन्सीलाई बढावा दिनुपर्छ भन्ने मान्यता राख्ने नेता हुन्। पछिल्लो समय क्रिप्टोकरेन्सी बजारलाई उपयोग गरेर उद्योगीहरू अर्बपति बनिरहेका बेला कतिपय देशहरूले यसको प्रयोगले राष्ट्रिय पुँजी पनि बढाइरहेका छन्। नेपाल लगायतका देशहरूमा भने बेला बेलामा यसलाई कानुनी मान्यता दिनुपर्ने माग उठ्ने गरे तापनि सरकारले कुनै चासो देखाइरहेको छैन।